साथीभाइ, अचम्मै है, यो समयमा पनि एउटा मानवता भन्ने रहेछ है, एउटा सपोर्ट भन्ने कुरोहरू छ है, जसले हामीले जति कुरोहरू हामीले यो सोसियल मिडिया मार्फत हामीले प्रचार गर्थ्यौँ भने आज मेरै भ्युवर्स रहेछ, खुसी लाग्यो। एउटा मेरो भ्युवर्स भएको कारणले गर्दा उहाँले यो कुरोहरू बुझिदिनु भएर चाहिँ यो चिजहरूलाई उहाँहरूले सही सलामत सपोर्ट गर्नुभयो। तपाईँहरू सम्पूर्ण जतिजनाले सेयर गरिदिनु भएको थियो तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र विशेष के रहेछ कुरो भनेर तपाईँहरूलाई भन्नुपर्दा चाहिँ हालैको एउटा भिडियो पोस्ट गरेको विषयको कुरो हो र उहाँ मसँग आउनुभएको छ। आउँ त साथी, यहाँ अलिक यतै आउँ, हामी लाइटमा देख्दैनौँ भाइ, अलिक अगाडि आउँ आकाश भाइ।
अँ, हुन्छ हुन्छ।
जो चाहिँ उहाँले मे 2 तारिक उहाँ आइपुग्नु भएको थियो बेलुका हस्याङ पस्याङ गर्दै र भनेको थियो, र ब्रो हाम्रो चाहिँ यस्तो भइदियो, हिजो बेलुका चाहिँ धेरै गाडीहरू कुदेको थियो यो रोडमा, हाम्रो एउटा कुकुर हराएको थियो, के पो थियो नाम,
विस्की ल्याब्रो
विस्की भन्ने कुकुर, ल्याब्रो डग थियो, जो चाहिँ भ्याउने कुकुर छ र त्यो कुकुर चाहिँ तपाईँले खोजिदिनु पर्यो भनेर उहाँले रिक्वेस्ट गर्दा चाहिँ मैले एउटा भिडियो पोस्ट गरेको थिएँ। कन्ट्याक्ट नम्बर उहाँको दिदीको हालेर, हाम्रो पनि नानै पर्छ, उहाँको त भाउजू होला, दिदी भेना।
दिदी भेना।
र मैले एउटा भिडियो पोस्ट गरेको थिएँ, तपाईँहरूले धेरैले सेयर गरिदिनु भयो र उहाँ पनि मेरो फ्यान फलोवर पर्नु भएछ। खास कहानी चाहिँ के भएको रहेछ अरे,
खास कहानी चाहिँ हामीले अस्ति नै भिडियोमा भनिहाल्यौँ हराएको त होइन। अब नाम, उहाँको नाम ठेगाना पनि भन्दिनँ होइन।
उहाँको नाम ठेगाना नभनौँ, कुकुर पाइयो,
कुकुर चाहिँ पाएँ आज 5 बजी गएर हामीले लिएर पनि आयो होइन।
राम्रो कुरो हो यो एकदम।
एकदमै।
हाम्रो दर्शकलाई धन्यवाद दिन चाहन्छु म।
अन्त अघि नै भनिहाल्नु भयो तपाईँले, अहिलेको जमानामा पनि मान्छेमा इमान्दारी चाहिँ रहेछ भन्ने कुरो होइन।
छ छ छ छ हाम्रो भ्युवर्सहरू हो नि त,
एकदमै एकदमै खुसी लाग्यो। एक्चुली त्यो कुकुर चाहिँ नानीले गर्दा लगेको रहेछ होइन। एउटा छोरी सानो 12-13 वर्षको, उहाँ अहिले पुरा रुनुभयो, एकदमै रुनुभयो।
नानीले गर्दा नानी रुयो, आहा,
नानी चाहिँ एकदम रुयो, कुकुर छोड्नु मानेन।
ना
हामीले एउटा कुरा प्रमिस गरेर आएको छौँ त्यहाँ।
प्रमिस गर्यो,
हजुर, यो कुकुरले जब बच्चा जन्माउँछ एउटा चाहिँ फर्स्ट लगेर उसलाई दिने, हजुर नानीलाई दिने।
नानीलाई दिने, एकदम राम्रो राम्रो, पक्कै हेर्छ नि,
यो भिडियो उहाँले पनि हेर्नुहुन्छ होला होइन। फर्स्ट चाहिँ नानीलाई नै आएर हामीले एउटा बच्चा दिने प्रमिस गरेको छौँ होइन।
एकदम राम्रो हो।
अन्त खुसी लाग्यो। हामी तपाईँहरूको नाम ठेगाना केही भन्दैनौँ होइन।
तपाईँलाई गलत पनि भनेनौँ, तपाईँहरूले देख्नुभयो नानीहरूको इच्छा हो, कसले मना गर्नु सकिन्छ र।
हजुर
कुकुर पनि फ्रेङ्कली अब सबैसँग मिल्ने कुकुर थियो होला, त्यसले गर्दा सधैँ गाडीमा अब नानीले गर्दा हालेर लिएर गयो।
हजुर हजुर
तर बिचरा उहाँले मेरो भिडियो हेर्नुभयो, हाम्रो धेरै दर्शकले कमेन्ट लेख्नु भएको थियो कुकुरको नाम के छ है, हामी देख्यो भने भन्छौँ बोलाउँछौँ भन्ने भयो र कन्ट्याक्ट नम्बर हालिदिँदाखेरि सोझै कन्ट्याक्ट गर्नुभयो उहाँहरूले।
हजुर, सोझै कन्ट्याक्ट गर्नुभयो,
एकदमै राम्रो है। मेरो भ्युवर्सभन्दा आज मलाई खुसी लाग्छ, आज मेरो भ्युवर्स र ब्रोको भ्युवर्सले चाहिँ राम्रो भयो नि त यो कामहरू होइन, खुसीको कुरोहरू हो है।
खुसी हो।
हामीले अब समाजलाई यसरी नै हामीले चिनाउँदै गर्दै जानुपर्छ, अर्काको चिजहरूलाई हामीले कहीँ देख्दा पनि है राखिदिनुपर्छ, दिनुपर्छ, फर्काइदिनुपर्छ। तपाईँले फर्काइदिनु भयो, त्यो नै मलाई एकदमै खुसी लाग्यो मेरो भ्युवर्स भन्दाखेरि। एकदमै तपाईँहरूलाई पनि धन्यवाद, तपाईँले सेयर गरिदिनु भयो। र आज मैले जुन काम गरेको थिएँ त्यसको कोसेली बोकेर आएछ भाइले फेरि, अब यो नदेखाइ भएन, यता हजुरको अहो के हो यो फेरि, के विषयले यो चाहिँ?
यो कोसेली होइन, कोसेली बादमा हो। म एउटा कुरा ल्याएको छु यहाँनिर होइन। तपाईँलाई एकदमै रौब्रो छ त मुमकिन छ भन्ने कुरा चाहिँ हामीले सोच्यौँ, जान्यौँ होइन सबैले होइन।
अँ,
एकदम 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 एकदमै
अन्त रौब्रोलाई अब हाम्रो दिदी भेना तर्फबाट आनन्द लेप्चा, ममता शेर्पा होइन दिदी भेना, उहाँहरूले चाहिँ तपाईँलाई एकदमै सानो खदाहरू पनि अर्पण गर्नु चाहिँ हामीलाई मलाई पठाएको हो यहाँनिर होइन।
एकदमै धन्यवाद।
तपाईँलाई एकदमै धन्यवाद होइन।
लसो एकदमै देखाउनै पर्ने भयो अब दर्शक।
तपाईँलाई कोसेली म देखाउँ?
यतिकै देखाइदिएन अब।
होइन होइन, निकाल न, निकाल न,
अहो होइन के हो यो?
अम्बो,
ओइ गाँठे कति किलो छ हौ?
निकाल न।
होइन
डरलाग्दो रहेछ त्यो त अन्त।
अनुहार त के निकालेको काट्दै गरेको मलाई रडी हुँदैन।
हामी चाहिँ प्योर बस्तीको भएर चाहिँ कोसेली अरू दिनु जानेको छैनौँ होइन।
होइन यो
यो चाहिँ हामीले लिएर आएको छौँ होइन।
होइन म यो मलाई
यो चाहिँ रौरोको लागि है,
अँ।
पर्ने त थिएन नि हौ,
त्यो त सबैले भन्छ नि होइन, तर हाम्रो तर्फबाट तपाईँलाई यो एकदमै एक्सेप्ट गर्नै पर्छ, नभए भ्युवर्स पनि रिसाउनु सक्छ नि त फेरि।
एक्सेप्ट गर्नै पर्ने भयो। ल होइन, भ्युवर्सले खास दिनुपर्ने त हाम्रो भ्युवर्सलाई उहाँहरूले सेयर गरिदिनु भएको थियो,
भ्युवर्सलाई म एउटा एकदमै मेरो हृदय, मेरो दिदी भेनाको, हाम्रो सबै फ्यामिलीकोबाट एउटा हामी तपाईँहरूलाई धन्यवाद टक्राउन चाहन्छौँ होइन। तपाईँले चिन्ता गर्नुभयो, तपाईँहरू अफसोसमा पनि गर्नुभयो, कतिजनाले सेयर गरेर एकदमै ठुलो काम गर्नुभएको छ होइन। तपाईँहरूलाई एकदमै राम्रो, एकदमै मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। अब कसैको पनि केही भइहाल्यो भने रौब्रोलाई आएर हेल्प माग्नु सक्नुहुनेछ।
एकदमै धन्यवाद छ है। र उहाँको आनन्द भेना अनि ममता दिदीलाई चाहिँ म पनि धन्यवाद दिन चाहन्छु।
हजुर ममता दिदी,
त्यो दिन हामी पनि घरमा परिवार कुरा गऱ्यौँ। मलाई 100मा 100 थाहा थियो क्या पाउँछ होला भनेर, किनभने आजभन्दा अगाडि यो प्रोजेक्ट बनिँदै गर्दा टिस्टाबाट एकजना बाजे आएर मेरो बाख्रा हरायो नानी भन्नुभएको थियो क्या।
हजुर
बाख्रा घर ल्याउँदाखेरि टर्निङमा तीको ती मेरो बाख्रा हरायो, एउटा भेन थियो अरे नानी भन्दाखेरि त्यो भिडियो पोस्ट गर्दाखेरि चाहिँ भोलिपल्टै फोन कन्ट्याक्ट भएर त्यहाँ कहाँबाट भेन आयो, कसरी भेनले लग्यो भन्ने प्रमाणहरू हामीले पायौँ।
हजुर
तब त्यो भेनवालाले पनि भिडियो सिडियो हेरेर फेरि भोलिपल्ट त्यही टर्निङमा राख्दैछ हो, त्यो पनि पाएको थियो।
हजुर हजुर
अनि उहाँले पनि फोन गरेर धन्यवाद दिनुभयो, नानी मैले बाख्रा पाएँ भन्नुभएको थियो, मलाई खुसी लाग्यो।
हजुर
र यो सबै हामीले गरेको कर्मको फल हो साथीहरू। आज हेर्नुहोस्, यी उहाँले लगभग यो त 4 किलो जस्तोको वेटमा छ गाँठे, आम्मामा बहुत छिपेको रहेछ। र फेरि पनि धन्यवाद दिँदै है,
हजुर।
हजुर
र विशेष गरी मेरो आफ्नो दर्शकलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र ब्रोको दर्शकभन्दा आज मलाई यति साह्रो चौडा छाती लाग्यो, खुसी लाग्यो है।
हजुर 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 भयो हजुर
एकदमै हामीले यसरी नै काम गर्नुपर्छ, आफ्नो इमान्दारी है हामीले कहिले पनि झुकाउनु हुँदैन, झुक्नु दिनु हुँदैन, गलत कामपट्टि हामी जानु हुँदैन। गलत हुन्छ हाम्रो मान्छेकोबाट, अन्जान हो हामी, मान्छेकोबाटै गलत भए पनि, अन्जानमा गल्ती भए पनि हामीले सरी भनेर गल्ती एक्सेप्ट गर्नु सक्नुपर्छ। म पनि गल्ती एक्सेप्ट गर्छु। संसारमा यो लाइफमा जसले गल्ती एक्सेप्ट गर्छ त्यो मान्छे अगाडि बढ्छ।
हजुर हजुर रियलाइज गर्नु हजुर
उहाँले एउटा रियलाइज गर्नुभयो यो भिडियो हेरेर, अहो ब्याउने रहेछ, अर्काको कुकुर रहेछ, कति पालेको थियो होला बिचरा भन्ने खालको भयो होला। त्यो भएर उहाँले होइन रिटर्न गरिदिउँ, यो हाम्रो र ब्रोको भिडियो मार्फत आएको उहाँको गाउँको भनेर उहाँले फर्काइदिनु भयो है।
हजुर
तपाईँलाई धन्यवाद दिन चाहन्छु साथी। मेरो त फ्ल्यास लाइट गर्नुहोस् त त्यहाँनिर साइडमा मुनि। र उहाँ चाहिँ मेरो, म चाहिँ साथी भन्छु भ्युवर्सहरूलाई है।
हजुर
त्यसले गर्दा तपाईँलाई एकदमै धन्यवाद। तपाईँहरूको के कसो पर्छ राम्रो कामको लागि सपोर्ट गर्छु। आज भोलि म डाइरेक्ट भन्छु, बुढी हराएको भने मलाई फोन नगर, बुढी हराएको पनि फोन नगर। अनि यो गोटी मास्टरहरूले पनि पैसा मागेर वाक्कै पार्छ, तिनीहरूलाई पनि फोन नगर।
अँ।
तिनीहरूले नाना भाँती कमेन्ट लेख्छ मलाई, तिनीहरूसँग राम्रो बोलेन अरे, कुनै के गरेन।
उम्,
अब गोटी मास्टरसँग टाइम छैन,
हजुर
उम्,
राम्रोको लागि अलवेज सपोर्ट छु म
हजुर।
उम्।
है।
एउटा फनी कुरा गर्नुभयो उहाँले होइन, रब्रोले यो भालेको सुप खानुहुन्छ के गर्नुहुन्छ?
अब यो हेर्दै जाउँ कुन दिन के मौका पर्ला। अब सायद उहाँ तपाईँको दिदी भेनालाई पनि पर्खिरहेको छु, उहाँहरू पनि आउनुहुन्छ होला एक दिन, सबैजना बसौँ।
हजुर अभियसली अभियसली हजुर
अनि जसले हाम्रो अब जुन नानीको करले लानुभएको थियो उहाँहरू पनि कुनै दिन आउनुहुन्छ होला। सेपरेटली भिडियो चाहिँ नबनाऊ, उहाँहरू आउँदा हामी सबैजना मिलेर खाउँ, सिधै कुरा यो चाहिँ।
हजुर हजुर सेपरेटली भिडियो चाहिँ नबनाउनु। हजुर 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 ओके हुन्छ, धन्यवाद सबैलाई।
ल हवस्, धन्यवाद तपाईँहरू सम्पूर्णलाई फेरि पनि।
हजुर
र bro always supporting with you भन्नु मन लाग्यो क्या आज चाहिँ।
रब्रो है त मुमकिन है।
ल thank you, never give up है।
ओके
ल ल ओ हल्छ ए कुकुरको भिडियो बनाएको गिफ्ट भाले हो साथी, ल पक्र, भाले ल्याइदिएछ ऊ भाइले।
आए। नखिच्नु अरे।
के गर्छौ तिमी? सुली लाग्यो क्या हौ?
सुली लाग्यो, च्यापै दियो नि त।
के गर्ने लु?
भाले मन पर्यो तपाईँलाई?
भाले राम्रो छ, तर मलाई चाहिँ एउटा बच्चा चाहिएको थियो।
ए उसले पनि बच्चै मागेको।
ओ कुकुरको नि, ल्याब्रोको।
कुकुरको? ओहो ल्याब्रोको। ओहो
तिमीलाई पनि लाइब्रेरीको बच्चै चाहियो।
मन पर्यो नि त फोटो हेर्दाखेरि।
आहा, भनेपछि भाले रिटर्न।
रिटर्न भाले रिटर्न गरिदिन्छु ल।
मेरो दिदी भेनालाई भन्नु चाहन्छु है, यहाँ भाउजूले चाहिँ भाले एक्सेप्ट गर्नुभयो, तर भाले भन्दा चाहिँ कुकुरको बच्चा दिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा गर्नुहुँदैछ।
अँ।
तपाईँहरू के भन्नु चाहनुहुन्छ?
ला हो, होइन होइन, यस्तो हो कि होइन, यस्तो हो खास विषय चाहिँ हामीले त एउटा सहयोग गरेको हो।
ओके भनिदिउँ होइन? हजुर
मेरो च्यानल छ,
उम्,
हजुर
सबैले लाइक सेयर फलो गरिरहेछ र हामीले परेको खण्डमा सहयोग गर्ने हो।
उम्,
हजुर
त्यो हामी जबरजस्ती गर्दैनौँ। मलाई यो आउँछ भन्ने आशा पनि थिएन, छैन पनि, मैले सोचेको पनि थिइनँ।
अँ,
अब तपाईँहरूको पाइएछ, मलाई खुसी लाग्यो र आज तपाईँहरू पनि खुसी भएर गरिदिनु भयो भनेर ल्याइदिनु भएको हो नि त है।
हजुर सम्मान एउटा तपाईँलाई।
अब उसले चाहिँ अघि भनेको रहेछ होइन, मलाई त कुकुर बच्चा मन परिरहेछ भन्छ। अब मिसेसको पनि सुन्नै पऱ्यो प्रकाश साथी। अब कुकुरको चाहिँ कसरी छ अहिले लेब्रोको बच्चा?
अँ,
ल्याब्रोको मलाई थाहा छैन होइन, रेट कति छ के छ होइन, तर अब भाउजूको रिक्वेस्ट एउटा
थाहा छैन है।
अँ,
गरिहाल्नु भयो। दिदी भेनालाई मैले सोधेको छुइनँ, म यहाँ भिडियोमा छु, दिदी भेना घरमा छ, कन्ट्र्याक्ट पनि गरेको छुइनँ। दिदी भेनाले जेसुकै भन्नुहोस्, म तपाईँलाई एउटा प्रमिस गर्न चाहन्छु, मेरो तर्फबाट जसो गरेर हुन्छ तपाईँलाई एउटा बच्चा म गिफ्ट गर्नेछु तपाईँलाई एउटा।
हजुर हुन्छ, धन्यवाद है।
होइन भाइ, नल्याउ कुकुर चाहिँ।
होइन ल्याइदिन्छु प्लिज।
उ हेर्न यस्तो छ होइन म।
किन भन, थाहा छ तिमीलाई?
किन?
अहिले घरमा 9वटा छ।
होइन, मलाई एउटा बरु पैसामा भए पनि एउटा ल्याउने म।
ठ्याक बित्थामा
एउटा
रब्रोलाई
कस्तो
मलाई मन परेको, मैले फोटो देख्दा मन परेको नि
कुकुरले पुरा सताइसकेको छ होला।
टेन्ट च्यातिदिएर मासु उयो बाहिर राख्यो कि 1.5 किलो 2 किलो लाप्पै 5 किलोसम्म खानेहरू छ यहाँ कुकुर।
त।
तर ल्याब्रोको हेबिट चाहिँ कस्तो हुँदो रहेछ भने उसलाई चाहिँ जुन थालमा हामीले त हाम्रो लोकललाई त जुठोमा दिन्छ नि, उसलाई त धोएर चिकनको सिस्टमेटिक।
होइन, कुकुर पालेपछि सिस्टमेटिक छ। यो छ, क्या राम्रो छ बेहोरा, यसलाई एकदम छालछुल छ।
हजुर,
हिजो अस्ति ल्याएको छौरीले त हतै पारिसक्यो, घर बिगारिदिइसक्यो, त्यो बाङ बुङ भाटा साटा ऊ टेन्ट च्यातेर टाकटुक बिगारिदिएछ अब हो।
म हो नि,
ल अब ठिकै छ, तर खै म त कुकुर चाहिँ सरै आँट गरिनँ हौ।
मैले गरेको, म आँट गरेँ,
ल तिमीले नै स्याहार है
आर्ट गर्नुभएको होला।
आँट गरेँ मै स्याहार्छु बरु।
त्यसो भए। ल ल राख त्यो पनि। ल साथीहरू धन्यवाद, सेयर हानिदिउँ डङ्की डङ।
ओके।
ल ल ऊ आउँदैछ, ऊ यहाँ आउँदैछ।